नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन उम्मेद्वारको मनोनयन पत्र दर्ता सुरु। तनहुका 42 वडामा 69 मतदान स्थल तथा 152 मतदान केन्द्र। तनहुको दरौदी करिडोर प्रसारण लाइनको काम सुरु। मर्स्याङदी सबस्टेशनसम्म 32 किलोमिटर लामो 132 केभीको डबल सर्किट लाइन बनाइने। गाउँघरमा आर्थिक विकासको आधार बनेको सहकारी अभियान 66औं वर्षमा प्रवेश। सहकारी दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना। स्याउको राजधानी मुस्ताङमा स्याउ सङ्कलन तथा चिस्यान केन्द्र स्थापना गरिँदै चिस्यान केन्द्र बन्ने भएपछि स्याउको पकेट क्षेत्रका किसान उत्साहित। र नेपाल ट्रायथलोन सङ्घको पोखरामा गण्डकी प्रदेश समिति गठन। खेलाडी सहित प्राविधिक जनशक्ति उत्पादनमा समिति प्रतिबद्ध। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं तनहुमा उपनिर्वाचनको प्रसङ्गबाट। आगामी वैशाख 10 गते आइतबार हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि सोमबार उम्मेद्वारको मनोनयन पत्र दर्ता सुरु भएको छ। तनहु क्षेत्र नम्बर 1 मा हुने उपनिर्वाचनका लागि यही चैत 18 गते सञ्चालनमा आएको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा सोमबार बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता गरिने जनाइएको छ। यसैबीच उपनिर्वाचनका लागि तनहुमा 760 जनशक्ति परिचालन गरिने भएको छ। जिल्ला निर्वाचन कार्यालयका प्रमुख हरिप्रसाद ढकालले हाल कर्मचारीको विवरण सङ्कलनको काम भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार विभिन्न कार्यालयमा रहेका कर्मचारीको विवरण माग गरेका छौँ। उहाँले भन्नुभयो, कर्मचारी खटन पटनको काम चैत मसान्तबाट हुन्छ। तनहु क्षेत्र नम्बर 1 अन्तर्गतका 52 वडामा 69 मतदान स्थल तथा 152 मतदान केन्द्र छन्। प्रत्येक मतदान केन्द्रमा 5 जनाका दरले कर्मचारी खटाउने तयारी गरिएको छ। उपनिर्वाचन अन्तर्गत प्रतिनिधि सभा सदस्यका लागि मात्रै चुनाव भएकाले धेरै कर्मचारी खटाउन नपर्ने प्रमुख ढकालले बताउनु भएको छ। विभिन्न मतदान केन्द्रको निरीक्षण गरी सुरु गरिएको छ। उम्मेदवारी दर्ता र निर्वाचन चिन्ह प्रदान गरेपछि कर्मचारी खटन पटनको कामलाई अगाडि बढाइने उहाँले बताउनुभयो। निर्वाचन आयोगले तनहु 1 को मुख्य निर्वाचन अधिकृतमा जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यलाई नियुक्त गरेको छ। जिल्ला समन्वय समितिको कार्यालय भवनमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिने भएको छ। तनहुको दरौदी करिडोर प्रसारण लाइनको काम अघि बढेको छ। दरौदी तथा चेप्पे खोलामा निर्माण हुन लागेको जलविद्युत आयोजनाबाट उत्पादित बिजुली राष्ट्रिय प्रसारण प्रणालीमा जोड्नका लागि केराबारी मर्स्याङदी प्रसारण लाइन निर्माण हुने भएको छ। आइतबार प्रसारण लाइनको शिलान्यास गरिएको राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत नेत्र प्रसाद गेवालीले जानकारी दिनुभयो। कम्पनीले निर्माण गर्न लागेको यो पहिलो आयोजना हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव एवं राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडका सञ्चालक समितिका अध्यक्ष दिनेश कुमार घिमिरेले प्रसारण लाइन आयोजनाको टावर निर्माणको शिलान्यास गर्नुभयो। आयोजना अन्तर्गत गोर्खा जिल्लाको सिरानचोक गाउँपालिका 1 मा 132 केभी क्षमताको केराबारी सबस्टेशन निर्माण हुनेछ। यस्तै सबस्टेशनदेखि तनहु जिल्लाको आबु खैरेनी गाउँपालिका 2 स्थित न्यू मर्स्याङदी सबस्टेशनसम्म करिब 32 किलोमिटर लामो 132 केभीको डबल सर्किट प्रसारण लाइन निर्माण हुनेछ। कुल 107वटा टावर रहने यस प्रसारण लाइन आयोजनाको टावर नम्बर 19बाट निर्माण सुरु गर्न लागि हो। सहकारीको दिगोपन, स्वनियम र सुशासन नारासहित 66औं सहकारी दिवस मनाइएको छ। कास्कीका सहकारी संस्थाहरूले दिवसको अवसरमा कास्कीमा रक्तदान तथा सरसफाई कार्यक्रम आयोजना गरेको छन्। 2013 साल चैत्र 20 गते चितवनमा बखानपुर ऋण सहकारी संस्था स्थापना भएको स्मरणमा राष्ट्रिय सहकारी दिवस मनाइन्छ। सबैका लागि एक र एकका लागि सबै भन्ने मूल उद्देश्यले सञ्चालित सहकारीमा पछिल्लो समय आर्थिक विचलन देखिएको छ। कतिपय सहकारी संस्था निक्षेपकर्तालाई रकम फिर्ता दिन नसक्ने अवस्थामा पुगेका छन्। दिवसको सन्दर्भमा सहकारीले नागरिकलाई कसरी आर्थिक विकासमा सघाउन सक्छ भनेर हामीले सम्बन्धितलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा।
यो अभियान हो। नेपालमा तीनवटा अभियान भनिन्छ, एउटा सहकारी, अर्को सामुदायिक वन र चाहिँ अर्को कृषि प्रणाली। यो चाहिँ आधारभूत कुरा पनि हो र आवश्यक कुरा पनि हो र कृषि र देशलाई विकास गर्नका लागि, देशको अर्थतन्त्र मजबुत बनाउनका लागि, उत्पादन गर्नका लागि, स्वावलम्बन र आत्मनिर्भरता कायम गर्नका लागि कृषि अपरिहार्य हो र कृषिसँग र सहकारीसँग जोडिएको हुनाले सहकारीले सबै समाजका एक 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 सहकारी, एक प्रत्येक सहकार घरमा एक भकारी एक सहकारी भन्ने प्रत्येक सदस्यलाई जोडिएको नेपालको एउटा राम्रो किसिमले प्रवर्धन भएको र सबैलाई जोड्न सफल भएको प्रोजेक्टका रूपमा सहकारी हो।
हाम्रो सहकारीको उद्देश्य भनेको हाम्रो खास महिला सहकारी हो हैन। हामी महिला दिदीबहिनीहरू मिलेर बनाएको सहकारी हो यो। र हाम्रो सहकारीको खास उद्देश्य भनेको महिला दिदीबहिनीहरूलाई कसरी आर्थिक रूपमा के अरे स्वयं उसमा आत्मनिर्भर गराउने, उत्पादनहरू गर्ने र आर्थिक रूपमा समृद्धि बनाउने, माथि उठाउने आर्थिक रूपमा।
त्यो कारणले हामीले पनि हाम्रा सदस्यहरूलाई पनि मेरै सहकारीमा पनि हजुरको 1057 जना चाहिँ सदस्यहरू हुनुहुन्छ। हामी यहाँकै स्थानीय सञ्चालक छौँ, हामी यहाँकै स्थानीय चाहिँ सेयर सदस्य छौँ। हाम्रो सेयर पुँजी, हाम्रो मासिक बचत र हाम्रो चाहिँ जुन नियमित सङ्कलन बचत हुन्छ त्यसले हाम्रो सहकारीहरू चल्नमा चाहिँ कुनै पनि अप्ठ्यारो छैन। होला अहिले विश्वमै आर्थिक मन्दी छ, त्यो कारणले गर्दाखेरि ठुला ठुला निक्षेपहरू सङ्कलन गर्न नसकौँला, एकैचोटि ठुला ठुला निक्षेपहरू विथड्र गर्न नसकौँला। हामीले बुझेर हाम्रा चाहिँ सदस्यहरू सेवाग्राहीहरूलाई पनि हामीले चाहिँ बुझायौँ भने असहज परिस्थिति छैन।
नवलपरासी बर्दाघाट सुस्तापूर्वको गैडाकोटमा रहेको मुकुन्द सेन दुग्ध उत्पादन सहकारी संस्था लिमिटेडले दाना उद्योग सञ्चालनमा ल्याएको छ। गैडाकोट 11 हर्कपुरमा रहेको सहकारीले 1,94,85,264 रुपैयाँको लगानीमा उद्योग सञ्चालनमा ल्याएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालय, नेपाल लाइभस्टक सेन्टर इनोभेसन आयोजना, विकेन्द्रीकृत आयोजना सहयोग एकाइ पोखराको 50% अनुदान र सहकारीको 50% लगानीमा गैडाकोट 11मा मुकुन्द सेन दाता उद्योग सञ्चालनमा ल्याइएको संस्थाका अध्यक्ष गोपाल श्रेष्ठले जानकारी दिनुभएको छ। सकेसम्म नेपालमै उत्पादन भएका कच्चा पदार्थलाई दाना बनाउन प्रयोग गरिने उहाँको भनाइ छ। गैडाकोटमा दाना उद्योग सञ्चालनमा आएपछि पशुपालन गर्ने कृषकलाई सहज भएको अध्यक्ष श्रेष्ठले बताउनुभयो। जनतालाई फाइदा हुने गरी गुणस्तरीय उत्पादनमा ध्यान पुर्याइएको उहाँको भनाइ छ।
मुकुन्दपुर क्षेत्रको दुध व्यवस्थित गर्दै कृषकलाई आर्थिक रूपमा सबल बनाउने कार्यमा सहकारी लागिरहेको छ। दाना उद्योग सञ्चालनमा आएपछि गैडाकोटको मुकुन्दपुर, अमरापुरी र रजहर क्षेत्रका कृषक प्रत्यक्ष लाभान्वित हुने विश्वास लिएको छ। पोखरामा स्टार्स समर क्याम्प 2079 सुरु भएको छ। पोखरामा स्मार्ट समर क्याम्प 2079 सुरु भएको छ। वार्षिक परीक्षा पश्चात फुर्सदमा रहेका बालबालिकालाई लक्षित गरेर स्टार्ट स्टुडियो नेपाल र स्टार्ट फाउन्डेसन नेपालको आयोजनामा कार्यक्रम सुरु भएको हो। चैत 28 गतेसम्म सञ्चालन हुने क्याम्पले बालबालिकाको व्यक्तित्व तथा नेतृत्व विकास गर्ने अवसरका साथै नयाँ साथीहरूसँग घुलमिल हुने र रमाउने अवसर प्राप्त गर्ने कार्यक्रम संयोजक जसु गुरुङले बताउनु भएको छ। समर क्याम्पमा बालबालिकाले व्यक्तिगत एवं सृजनात्मक सिकाइको बारेमा बुझ्न पाउनेछन्। यसका अलावा शिक्षामूलक ज्ञान लिँदै साथीहरूबीच आत्मीयता तथा आत्मविश्वास बढाउँदै आत्मनिर्भर बन्न सक्ने उहाँले बताउनु भएको छ। क्याम्पमा हुने नयाँ प्रतिभा पहिचान, सामूहिक कार्य, रमाइलो वातावरण तथा बाहिरी अनुभव लगायतले उनीहरूलाई आगामी दिनमा सफलता प्राप्त गर्न मद्दत गर्ने उहाँको विश्वास छ। क्याम्पमा सहभागी बालबालिकाले फेस पेन्टिङ, योगा, नाटक, गायन, नृत्य, सङ्गीत, सेल्फ डिफेन्सको लागि तेक्वान्दो, कराते, स्विमिङ सहित अन्य रमाइला इन्डोर तथा आउटडोर गेम खेल्न सक्नेछन्। 10 दिने कार्यक्रममा आयोजकले यातायात, होमस्टे, खाना खाजा, स्वास्थ्यकर्मी, एम्बुलेन्स तथा अवधिभर चाहिने सम्पूर्ण सामग्रीको व्यवस्था मिलाएको आयोजकले जनाएको छ। कुल 25वटा क्लास मार्फत नेपाली तथा विदेशी प्रशिक्षकले बाबु नानीलाई रमाइलो माहौलमा ज्ञान हस्तान्तरण गर्ने उहाँको भनाइ छ। कार्यक्रम पोखरामा दोस्रो पटक आयोजना गरिएको हो। स्याङ्जाको भिरकोट नगरपालिका 1 सिसौघारी आँधीखोला किनारमा निर्माण गरिएको पार्क पछिल्लो समय सबैको आकर्षणको केन्द्र बनेको छ। देशकै पहिलो बालमैत्री नगरपालिका भिरकोटमा बालवाटिका एवं भिरकोट पार्क बनाएको हो। सिद्धार्थ राजमार्गबाट करिब 500 मिटर भित्र रहेको भिरकोट पार्कमा आउने सर्वसाधारणको सुरक्षाका लागि सीसी क्यामेरा समेत जडान गरिएको छ। सबै वर्गका लागि सहज रहेको पार्क निर्माणको कल्पना तत्कालीन भिरकोट नगर प्रमुख छायाराम खनालले गर्नुभएको थियो। नगर प्रवक्ता दिपेन्द्र केसीले अवलोकन, वनभोज र भेटघाटका लागि सार्वजनिक बिदाका दिन सर्वसाधारणको भिड लाग्ने गरेको बताउनु भएको छ। नगरपालिकाले 44 रोपनी क्षेत्रफलमा 2076 सालमा पार्क निर्माण सुरु गरेर 2 करोड रुपैयाँको लागतमा 2 वर्षमा निर्माण सकेको हो। पार्कको प्रवेशद्वार गण्डकी प्रदेश सरकारको सहयोगमा निर्माण गरिएको हो। पूर्वी नवलपरासी देवचुलीको पिप्रहरबाट चितवन राष्ट्रिय निकुञ्जमा पर्यटकका लागि जीप सफारी सेवाको सुरुवात गरिएको छ। पर्यटनको प्रचुर सम्भावना रहेको देवचुली पिप्रहरबाट पहिलो पटक निकुञ्जमा जंगल सफारी गरिएको हो। पछिल्लो समय जंगल सफारीप्रति पर्यटकको मोह बढ्दै गएकाले होटल, होमस्टे तथा पर्यटन व्यवसायी समिति देवचुलीको आयोजनामा राष्ट्रिय निकुञ्ज पश्चिम सेक्टर अन्तर्गत गिद्देनी पोस्टदेखि पुरानो आइल्यान्ड क्याम्पसम्मको नयाँ मार्गमा जीप सफारी सुरु गरिएको हो। नवलपुरको श्रीखौलीमा रहेको निकुञ्जको गिद्देनी पोस्टबाट निकुञ्जभित्र रहेको आइसल्यान्ड जंगल रिसोर्टसम्म करिब 55 किलोमिटर लामो पर्यटन मार्गको उद्घाटन भएसँगै देवचुली 17मा रहेको पिपलहर होमस्टेबाट जंगल सफारीको सुरुवात गरिएको छ। मुस्ताङमा स्याउ सङ्कलन तथा चिस्यान केन्द्र बन्ने भएको छ। स्याउको राजधानीको रूपमा परिचित मार्फा पर्याप्त मात्रामा स्याउ भण्डारण गर्नका लागि 1 करोड 41 लाख लागतमा सङ्कलन तथा चिस्यान केन्द्र बन्न लागेको हो। घरबझोङ गाउँपालिका 2 सामग्री टोल नजिकै बन्ने केन्द्रको निर्माण तत्काल सुरु गरिने फलफूल तथा स्याउ ग्रेडिङ मेसिन उपभोक्ता समितिका सचिव सक बहादुर लालचनले जानकारी दिनुभयो।
चिस्यान केन्द्र बनेपछि स्याउको पकेट क्षेत्र थासाङ गाउँपालिका 1 टुकुचे झोङ्गोदेखि घरबझोङ गाउँपालिका अन्तर्गतका गाउँ मार्फा, धमाङ, सबी, चिमाङ, छैरो, स्याङ, जोमसोङ, ठिनी, डुम्बा आदि लाभान्वित हुनेछन्। यी ठाउँमा व्यक्तिगत एकाध ठाउँ बाहेक हालसम्म कोल्ड स्टोर बनेका छैनन्। मुस्ताङमा ठूलो लगानीमा बन्न लागेको चिस्यान केन्द्र पहिलो भएको सचिव लालचन्दले बताउनुभयो। पछिल्लो समय जिल्लामा स्याउ भण्डारणको लागि प्रदेश सरकार र अन्य निकायबाट जे जति प्रयास भए पनि पर्याप्त नभएको कृषक बताउँछन्। सोमबार नेपाली बजारमा सुनचाँदीको मूल्य घटेको छ। गत कारोबार दिन अर्थात् आइतबार प्रति तोला 600 रुपैयाँ घटेको सुनको भाव आज पनि प्रति तोला 600 रुपैयाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रति तोला 1,08,000 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,07,500 रुपैयाँमा कारोबार भइरहेको छ। आइतबार छापावाल सुन प्रति तोला 1,08,600 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,08,100 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी सोमबार चाँदीको मूल्य पनि घटेको छ। आज चाँदी प्रति तोला 1390 रुपैयाँमा कारोबार भइरहेको छ। आइतबार चाँदी प्रति तोला 1410 रुपैयाँमा किनबेच भएको थियो। आइतबारको तुलनामा सोमबार चाँदी प्रति तोला 20 रुपैयाँले घटेको हो। राष्ट्रिय खेलकुद परिषद खेल संघका रूपमा रहेको नेपाल ट्रायथलोन संघले प्रादेशिक तहमा संघलाई विस्तार गरेको छ। ट्रायथलोन खेलको प्रचुर सम्भावना रहेको गण्डकी प्रदेशमा खेलको विकास, विस्तार र देशका लागि आवश्यक राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादनको लक्ष्यसहित पहिलो पटक नेपाल ट्रायथलोन संघ गण्डकी प्रदेश समिति गठन गरिएको हो। जिल्ला खेलकुद विकास समिति कास्कीका पूर्व अध्यक्ष समुन देवकोटाको अध्यक्षतामा गठन गरिएको समितिको उपाध्यक्षमा दिल्लीराज सुवेदी, सचिव वीरेन शेरचन, सहसचिव अनिता राणाभाट र कोषाध्यक्ष डिम बहादुर केसी चयन हुनुभएको छ। यसैगरी समितिको सदस्यमा कृष्ण दवाडी, प्रमिसा ताम्राकार, धनञ्जय वाग्ले, सबिना महर्जन र उज्जवल शर्मा रहनु भएको छ। नवगठित समितिका अध्यक्ष देवकोटाले गण्डकीमा ट्रायथलोन खेलको विकास, विस्तार र नयाँ खेलाडी उत्पादन सहित प्राविधिक जनशक्ति उत्पादन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल ट्रायथलोन संघका केन्द्रीय अध्यक्ष एवं नेपाल ओलम्पिक कमिटिका महासचिव नीलेन्द्र राज श्रेष्ठले देशको संघीय संरचना र पछिल्लो पटक जारी गरिएको खेलकुद विकास ऐन अनुसार गठन गरिएको पहिलो प्रादेशिक समितिले आफ्नो काम प्रभावकारी रूपमा कार्यान्वयन गर्ने विश्वास व्यक्त गर्नुभयो। पोखराको छिनेडाँडा स्थित पार 79 को हिमालयन गोल्फ कोर्समा भएको प्रतिस्पर्धामा बेलायती पाहुना टोलीलाई पराजित गर्दै टिम हिमालयनले उपाधि हात पारेको छ। टिम हिमालयनले कुल 337 स्कोर बनाउँदा एक्स स्टाफोर्स स्विङ टिम बेलायतले 247 स्कोर बनाएको थियो। स्टेफल फोर्ड फ्युल ह्यान्डिक्राफ्टको म्याच प्लेमा दुवैतर्फबाट 11 जना गोल्फरको सहभागिता रहेको थियो। 18 होलको समाप्तिमा हिमालयन गोल्फ कोर्स टिमका रमेश गुरुङले सर्वाधिक 43 स्कोर हात पार्नु भएको थियो। पोखराको हिमालयन गोल्फ कोर्सको नेतृत्व गोल्फर कडेल यामबहादुर राणा र पाहुना बेलायती टोलीका क्याप्टेन इन्द्र थापाले नेतृत्व गर्नुभएको थियो। बेलायतस्थित ब्रिटिस गोर्खामा कार्यरत गोल्फरहरूको पोखरा आगमन वर्षेनी हुँदै आएको छ। ब्रिटिस गोर्खा सैनिकमा कार्यरत नेपालीहरू वर्षको एकपटक पोखरामा गोल्फ खेल्नकै लागि आउने गरेका छन्।
अब मौसम समाचार। हाल देशभर पश्चिमी वायुसँगै स्थानीय वायुको प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार सोमबार दिउँसो सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागका थोरै स्थानमा साथै बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का र क्षणिक वर्षाको सम्भावना रहेको छ। आज राति भने सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन उम्मेद्वारको मनोनयन पत्र दर्ता सुरु। तनहुका 42 वडामा 69 मतदान स्थल तथा 152 मतदान केन्द्र। तनहुको दरौदी करिडोर प्रसारण लाइनको काम सुरु। मर्स्याङदी सबस्टेसनसम्म 32 किलोमिटर लामो 132 केबीको डबल सर्किट लाइन बनाइने। गाउँघरमा आर्थिक विकासको आधार बनेको सहकारी अभियान 66औं वर्षमा प्रवेश। सहकारी दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना। स्याउको राजधानी मुस्ताङमा स्याउ सङ्कलन तथा चिस्यान केन्द्र स्थापना गरिँदै चिस्यान केन्द्र बन्ने भएपछि स्याउको पकेट क्षेत्रका किसान उत्साहित। र नेपाल ट्रायथलन सङ्घको पोखरामा गण्डकी प्रदेश समिति गठन, खेलाडीसहित प्राविधिक जनशक्ति उत्पादनमा समिति प्रतिबद्ध। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।